थुप्रै इच्छुक लगायतका अन्य प्रबुद्ध व्यक्तित्वहरू जसले आन्दोलनको चाहिँ एकदम अग्रणी भूमिका खेल्नुभयो, उहाँहरूका शालिगहरू पनि ढालिए। बीपीका शालिग ढालिए, पुष्पलालका शालिग ढालिए र इच्छुकको शालिग पनि ढालियो। र यसले चाहिँ के सन्देश दिइरहेको छ त, यो कतातिर गइरहेको छ र यस्ता मूर्धन्य व्यक्तित्वहरूको शालिग ढालिनुको अन्तरै के हो? अब यो चाहिँ एउटा रहस्यमय पनि लाग्छ मलाई। र यसको चाहिँ कारक के हो त, यो हुनुमा को जिम्मेवार छ र यसलाई हामीले मिहिन ढङ्गले बुझ्नुपर्छ भन्ने लाग्छ र अध्ययन गर्नुपर्छ। र विगतमा भएका यत्र आन्दोलनहरू र जसले चाहिँ देश परिवर्तनको निम्ति, समाज परिवर्तनको निम्ति ठुलो आन्दोलन गरेर बलिदान गरे र उनीहरूकै शालिग ढालियो र अब त्यसको चाहिँ देशको भविष्य अथवा जनताको भविष्य के हो त भन्ने कुरा एउटा प्रश्नवाचक जस्तो लाग्छ मलाई चाहिँ। किन हो त यस्तो भएको वास्तवमा, त्यसको चाहिँ कारक तत्त्वको को हो त, किन यस्तो भयो, यो चाहिँ एउटा प्रश्न उब्जिरहने, हामीमा चाहिँ एउटा प्रश्न उब्जिरहने गर्छ। त्यसैले यसलाई चाहिँ अब जसले यो समाजलाई अगाडि बढाउनको निम्ति अग्रणी भूमिका खेलेका पार्टीहरू, दलहरू छन् र उनीहरूले अथवा उहाँहरूले चाहिँ यसलाई राम्रोसँग अध्ययन गर्नुपर्छ र अब यसलाई यो आन्दोलनलाई कसरी लाने भन्ने पनि बुझ्नुपर्छ यसलाई भन्ने लाग्छ मलाई चाहिँ। त्यसैले अब साहित्यतर्फ जसरी उहाँले कलम चलाउनु भयो, राजनीतिका कुरा पनि उठे यहाँ, उहाँको चाहिँ अब अन्तत बलिदानै भयो र त्यस अर्थमा यहाँहरूले पनि उहाँको चाहिँ जसरी समाज परिवर्तनको निम्ति उहाँले कलम चलाउनु भयो र उहाँको पछाडि पनि मलाई एउटा ठुलो समाज छ, ठुलो जमात छ, यो समाज परिवर्तनको निम्ति ठुलो हुटहुटी पनि छ भन्ने लाग्छ अहिले यहाँ उपस्थिति देख्दा मलाई। त्यसैले अब आज पुरस्कृत हुनुभएको छ र यहाँ योभन्दा अगाडि पनि थुप्रै स्रष्टाहरू पुरस्कृत हुनुभएको छ। त्यसैले चाहिँ यो सिर्जनालाई र यो कलम चलाउनुको निम्ति अझ थपिँदै जानुहुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु। र यो वर्ष सम्मानित हुनुहुने इस्माली सर, जसले चाहिँ लामो समय भर्खरै भन्नुभयो, पङ्गेनीज्यूले अघि मित्रान पङ्गेनीज्यूले पनि लामो समयदेखि कलम चलाउनु भएको, हुन त मैले पनि पढिरहेको थिएँ उहाँको लेखहरू, पत्र पत्रिकामा आइरहेको थियो। र अझ मलाई त के लाग्यो भने अहिले बुझ्दै जाँदा उहाँलाई सम्मान गर्न अथवा उहाँलाई पुरस्कृत गर्न अलि ढिलो भएको हो कि भन्ने पनि लाग्यो। र अब आउँदा दिनहरूमा उहाँको बारेमा पनि गहिरो अध्ययन हुनुपर्छ भन्ने मलाई लाग्छ। र त्यसै गरी कलातर्फ र साहित्यतर्फ, प्रतिभातर्फ सम्मानित हुनुहुने विपिनजी, अमित, जो चाहिँ कला क्षेत्रमा धेरै बच्चादेखि नै लागिरहनु भएको थियो, उहाँहरू पनि आज पुरस्कृत हुनुभएको छ। र उहाँहरू तिनैजनालाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा उहाँहरूको कलम, उहाँको चाहिँ कला अझ सशक्त रूपले अगाडि बढ्नेछ भन्ने पनि, बढोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र अन्तमा म आज बलिदान दिवस पनि हो र विभिन्न आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।